नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताको लागि युवाले गरेको प्रयास र प्राप्तिलाई तपाईहरु समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले आफू युवा भई युवाकै क्षेत्रमा सक्रिय एकजना युवा प्रतिनिधि पात्रलाई तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। स्कुली जीवनबाट नै केही नौलो काम गर्न चाहने युवा अभिलाषा रायमाझीले केही वर्ष पत्रकारिता गर्नुभयो। पत्र पत्रिकाहरूमा लेख्दा लेख्दै उहाँले रेडियोमा पनि काम गर्नुभयो। हाल उहाँले युएस एम्बेसीको युथ काउन्सिलमा छनौट भइसकेपछि काठमाडौँ बाहिरका युवाहरूलाई मिडिया सम्बन्धी तालिम दिने काम गरिरहनु भएको छ। यौनजन्य हिंसाको बारेमा जनचेतना फैलाउने काम र युवाहरूका लागि विभिन्न कार्यशाला र गोष्ठी सञ्चालन गर्ने काममा पनि उहाँ व्यस्त हुनुहुन्छ।
युएस एम्बेसी युथ काउन्सिलमा चाहिँ मैले लास्ट इयर अप्लाई गरेको थिएँ हैन। अनि त्यहाँबाट चाहिँ हाम्रो 1855 जनाले एप्लिकेसन दिनुभएको थियो र त्यसबाट चाहिँ 55 जना युवाहरू जसले चाहिँ आफ्नो विभिन्न क्षेत्रहरूमा काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुहुन्छ र हामीले एउटा प्रोजेक्ट त्यसको लागि चाहिँ एउटा प्रोजेक्टमा काम गर्नुपर्ने हुन्छ, सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट। र त्यो प्रोजेक्टमा चाहिँ मैले पास्ट 1 इयरदेखि चाहिँ अहिले काम गरिरहेको छु र अहिले त्यसमा विभिन्न वर्कसपहरू, कार्यशालाहरू चाहिँ हामीले आयोजना गर्दै आइरहेका छौँ।
युएस एम्बेसीको युथ काउन्सिलमा आबद्ध हुनुभन्दा अगाडि युवा सम्बन्धी नै काम गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो यहाँले?
हजुर हजुर, मैले चाहिँ विगत 5 वर्षदेखि चाहिँ जर्नलिजम मैले यो आर्टिकलहरू लेखिरहेको थिएँ, हिमालयन टाइम्समा काम गरिरहेको थिएँ पहिला। अनि त्यहाँ चाहिँ मैले धेरै चाहिँ आर्थिक न्युजहरू कभर गर्थेँ र रेडियो रियाजमा पनि युथ इन अन्टरप्रिनरसिप भन्ने जुन यङ उद्यमशील कामहरू गरिरहेको युवाहरूको कथाहरूको बारेमा चाहिँ यस्तो स्टोरीहरू सेयर गर्थेँ। सो मैले चाहिँ त्यही मैले जर्नलिजममै काम गरेँ र ट्रेनिङहरू पनि मैले ट्रेनिङ डिफ्रेन्ट स्कुल कलेजेसहरूमा ट्रेनिङहरू, वर्कसपहरू यस्तो अर्गनाइज गरेर काम गरेँ।
गर्दा गर्दै त्यहाँ अवसर पाउनुभयो हजुर।
हजुर हजुर हजुर
अनि त्यो काउन्सिल अन्तर्गत काम गर्दाखेरि चाहिँ युवाको क्षेत्रमा काम गर्दा के के गर्नु, यहाँले भन्नुभयो कार्यशालाहरू गर्नुपर्छ होइन, के के गर्नुपर्छ, युवाको कुन कुन क्षेत्रलाई समेट्नुपर्छ?
हजुर हजुर हजुर। हामीले चाहिँ आफूले जे जे काम गरिरहेकै छौँ होइन, त्यही कामसँग एउटा त्योसँगै सम्बन्धित केही काम गर्नुपर्ने हुन्छ। र मैले चाहिँ अब यता जर्नलिजम र मैले यता क्लासरुमहरूमा पनि ट्रेनिङहरू गरिरहेको भएर चाहिँ connecting classroom and news rooms भनेर एउटा प्रोजेक्ट हामीले डिजाइन गऱ्यौँ। र त्यो प्रोजेक्टमा चाहिँ अब यो हामीले यो भ्यालीभित्र त काठमाडौँमा त धेरै प्रोजेक्टहरू गरिरहेछौँ तर भ्याली बाहिर पनि केही गर्नुपर्छ भनेर उहाँहरूको चाहिँ त्यो सजेसन थियो। त्यही भएर हामीले युएस एम्बेसीको प्रोजेक्ट भनेर चाहिँ हामीले झापामा गऱ्यौँ र त्यो प्रोजेक्टमा चाहिँ हामीले 12देखि 16 वर्ष उमेरको बच्चाहरूलाई लिएर चाहिँ, स्टुडेन्ट्सहरूलाई लिएर चाहिँ एउटा प्रोजेक्ट सेलेक्सन गऱ्यौँ। पहिला सर्वे गऱ्यौँ उहाँहरूको। अनि त्यसपछि मिडिया लिट्रेसी ट्रेनिङमा चाहिँ अब फेक न्युजहरू अहिले एकदम धेरै आइरहेछ नि, सो फेक न्युज र डिसइन्फर्मेसन भनेको के हो, कसरी छुट्याउन सकिन्छ र कसरी चाहिँ हामीले सही समाचारहरू कसरी हामीले त्यो पत्ता लगाउन सक्छौँ र कुन चाहिँ फेक हो कुन चाहिँ जेन्युन हो भनेर कसरी छुट्याउन सक्छौँ त्यो, र भाइटल रेजिस्ट्रेसनको इम्पोर्टेन्स के के छ, किन गर्नुपर्छ, कतिजनाको नागरिकता नै नभएर धेरै प्रब्लम, अब एडमिसनदेखि लिएर सबै कुरामा चाहिँ एकदम धेरै समस्याहरू भइरहेको भएर चाहिँ हामीले त्यो भाइटल रेजिस्ट्रेसन अनि एउटा चाहिँ राइट टु इन्फर्मेसनको बारेमा पनि एउटा कार्यशाला चाहिँ डिजाइन गऱ्यौँ र हामीले लास्ट मन्थ नै हामीले एउटा गरेका थियौँ र अब चाहिँ ग्रेजुएसन सेरेमनी र एउटा फाइनल वर्कसप गर्छौँ। सो 3 फेजेसमा हामीले यो प्रोजेक्ट लास्ट 1 इयरमा गऱ्यौँ र त्यसले चाहिँ अहिले धेरैजना स्टुडेन्टहरूलाई चाहिँ मैले पनि केही गर्न सक्छु, स्पेसली त्यो झापा जस्तो ठाउँमा चाहिँ त्यस्तो प्रोग्रामहरू युवाहरूको लागि त्यति धेरै हुँदैन र त्यो पनि मिडिया रिलेटेड, त्यसैले त्यो गर्दाखेरि चाहिँ एकदम धेरै कन्फिडेन्स बढेको हामीले त्यो महसुस गरिरहेछौँ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ त्यो भइरहेछ।
युवाहरूको त्यो चेन्जेस, पोजिटिभ चेन्जेस पाउनुभयो।
हजुर हजुर
बालिकाहरू सम्बन्धी पनि वर्कसपहरू गर्नुभएको छ होइन, कस्तो कस्तो कामहरू गर्नुभएको छ?
हजुर हजुर हजुर। यो चाहिँ मैले अन्तर्दृष्टि नेपाल भन्ने अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले चाहिँ अहिले यो सेक्सुअल अवेरनेस, सेक्सुअल हेरासमेन्टहरू जुन भइरहेको हुन्छ, अब्युजहरू भइरहेको हुन्छ बच्चाहरूलाई, उहाँहरूको लागि काम गर्नुहुन्छ। र मैले युएस एम्बेसी युथ काउन्सिलकै मेम्बर भएको भएर पनि एउटा वर्कसप कन्फरेन्समा जान अवसर पाएको थिएँ होइन। अनि त्यही विषयमा चाहिँ मैले कसरी चाहिँ अवेरनेस, यो साइलेन्ट हुन्छ नि त धेरै कुराहरू, कति कुराहरू गरिँदैन होइन, यो यस्तो फ्यामिलीमै हुने इन्सेस्टहरूको कुराहरूदेखि लिएर ट्राफिकिङको कुराहरू, सो साइलेन्स कसरी ब्रेक गर्नुपर्छ यो रिलेटेड प्रेजेन्टेसनहरू अनि वर्कसप पनि मैले उहाँहरूलाई कन्फिडेन्स बिल्डअप गर्न जुन मैले पब्लिक स्पिकिङ अनि त्यसपछि राइटिङहरूको वर्कसपहरू त्यो नै गर्दै आइरहेको छु।
हजुर, त्यसोमा चाहिँ भन्नुभयो नि यहाँले धेरै कुराहरू चाहिँ बाहिर आउँदैन होइन, साइलेन्ट हुन्छ होइन, त्यसमा चाहिँ सहभागिता कस्तो थियो, बालिकाहरूको सहभागिता कस्तो थियो?
हजुर हजुर हजुर। स्टुडेन्ट्सहरूलाई नै फोकस गरेर गरेको थिएँ र उहाँहरूले धेरै कुराहरू जस्तो आफ्नो पेरेन्ट्सहरूलाई पनि नभन्ने कुराहरू चाहिँ आएर भन्नुभएको थियो होइन। सो त्यो चाहिँ सहभागिता राम्रो थियो। सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भयो किनभने यो टपिकहरूको बारेमा त्यति कुरै गरिँदैन त।
खुलेर कुरा गरिँदैन।
हजुर हजुर। अनि त्यो गर्दाखेरि सुरुमा पार्टिसिपेसन चाहिँ अलिकति त्यस्तो हामीले सोचेको जस्तो थिएन, तर बिस्तारै बिस्तारै चाहिँ राम्रै पार्टिसिपेसन हुँदै गयो र यो चाहिँ हामीले थाहा पाइराख्नुपर्ने कुरा रहेछ, हामीले यसको बारेमा बोल्नु पर्दो रहेछ, केही भयो भने चुप लाएर बस्नु हुँदैन रहेछ भन्ने एउटा अवेरनेस भयो होइन। सो त्यो related as a social work चाहिँ मैले हजुर गरेँ।
positive, हजुर, पोजिटिभ रेस्पोन्स आयो।
हजुर हजुर
हजुर, यहाँले भन्नुभयो भने युएसएमएसको प्रोग्राम अन्तर्गत चाहिँ धेरै कन्फिडेन्स बिल्डअप गरेर पायौँ, एक वर्षको भित्रमा थ्री फेज गर्नुभयो होइन।
हजुर हजुर हजुर।
जस्तै यो एम्बेसीले चाहिँ युथ काउन्सिल गर्दा थुप्रै मेम्बरहरू सबै जस्तो ग्रुपमा काम गर्नुहुन्छ कि इन्डिभिजुअल काम गर्नुहुन्छ, कस्तो छ?
हाम्रो चाहिँ टिम छ, हामीले टिम छुट्टा, हामीले आफैले टिम बनाएको थियौँ। त्यहाँ 55 जनाबाट अब आफूसँग कसको काम रिलेटेड काम कसले गरिरहेको छ अथवा मेरो कुनै स्किल छैन भने म जस्तो स्किल, मेरो स्किल नभएको जस्तो टेक्निकल स्किल्सहरू भएको होला, कसैको डिजाइनिङको स्किल राम्रो होला होइन। हामीलाई त्यो जुन जुन स्किल्सहरू चाहिन्छ त्यो चाहिँ अब हामीले आफैले पनि खोज्यौँ र एम्बेसीबाट पनि एकजना मेन्टर राखिदिनु भएको थियो। सो मेन्टरले पनि हामीलाई हेल्प गर्नुभयो। हाम्रो प्रेरणा मरासिनीजी, उहाँ चाहिँ इन्फर्मेसन स्पेसलिस्ट हुनुहुन्छ एम्बेसीमा, अनि उहाँले चाहिँ हामीलाई हेल्प गरिदिनु भयो यो प्रोग्राम कसरी डिजाइन गर्ने भनेर। सो हाम्रो चाहिँ एउटा टिम भयो र त्यो टिमसँगै हामीले काम गऱ्यौँ, अहिले पनि गरि नै रहेछौँ। हजुर।
हजुर, यो चाहिँ कति ड्युरेसन कति हुन्छ यसको ड्युरेसन?
हाम्रो ड्युरेसन चाहिँ 1 इयरको हुन्छ र 1 इयर पछि चाहिँ फेरि नेक्स्ट अरू मेम्बरहरूलाई सेलेक्ट गर्नुहुन्छ उहाँले, अरू स्टुडेन्ट्सहरूलाई। अहिले भर्खर एप्लिकेसन पनि खुलेको छ।
अभिलाषा चाहिँ आफू पनि युवा हुनुहुन्छ होइन, कति वर्ष भयो तपाईँले यो युवाको क्षेत्रमा काम गर्नुभएको चाहिँ, कति वर्ष भयो?
हजुर हजुर। मैले अब यो 2012-13 देखि चाहिँ मैले अलिकति एक्टिभली काम गर्न स्टार्ट गरेँ हो। पहिलादेखि नै मैले यो म्यागजिनहरूमा लेख्ने, नेसनल न्युज पेपर्सहरूमा आफ्नो आर्टिकलहरू छाप्ने, त्यो चाहिँ मैले स्कुल लेभलदेखि नै गर्थेँ। तर 2013मा चाहिँ मैले रेडियोमा एउटा कार्यक्रम सुरु गरेँ। त्यसपछि चाहिँ मैले टुडेज युथ एसियामा युथ फोरम लिडरसिप एकाडेमीको ट्रेनिङहरू लिएँ होइन। अनि त्यसपछि नेपाल टप 7 डिबेटर्समा पनि मैले भाग लिएँ र सेमी फाइनलिस्टसम्म भएको थिएँ त्यो प्रोग्राममा। सो अब अलमोस्ट 6-7 वर्ष भयो मैले यसरी आफ्नो कामहरू यो जर्नलिजममा, अनि त्यसपछि मैले आफ्नो ट्रेनिङहरू गर्न थालेको चाहिँ 6-7 इयर्स भयो।
6-7 वर्ष।
परिवारको साथ र सहयोग र आफ्नो स्कुलको शिक्षकहरूको हौसला र प्रेरणाले लेख्न सुरुवात गर्नुभएको अभिलाषाको आर्टिकलहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्। यसका साथै उहाँ सफ्टवेयर कम्पनीमा इन्टरनल कम्युनिकेसन म्यानेजरको रूपमा पनि कार्यरत हुनुहुन्छ।
मलाई चाहिँ एकदम धेरै इन्करेजमेन्ट, फ्यामिलीबाट पनि इन्करेजमेन्ट थियो, मलाई एकदम इन्ट्रेस्ट पनि थियो कि यसरी क्वेसनहरू सोध्ने, आफूलाई क्लासमा पनि थाहा भएको कुराहरू सोध्ने एकदम धेरै इन्ट्रेस्ट थियो। अनि मलाई एकजना मेरो म्यामले चाहिँ अगाडि गएर बोल्नुपर्छ एसेम्ब्लीमा भनेर भन्नुभयो। अनि मैले आफ्नो स्पिचहरू आफै लेख्थेँ। अनि मेरो ड्याडीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो कि भिडियोहरू खिचेर कस्तो आउँदो रहेछ भनेर। त्यसरी प्र्याक्टिस गर्दा गर्दा अनि कन्फिडेन्स बिल्ड भयो। अनि त्यसपछि चाहिँ धेरै अगाडि गएर बोल्ने होइन, त्यसरी नै स्टार्ट भयो। अनि म्यागजिनमा पनि लेख्न थालेँ मैले, अनि आर्टिकलहरू पनि पब्लिस हुन थाल्यो। अनि म मेरो कलेज म्यागजिनको पनि एडिटर भएँ र त्यसरी मैले लेख्न सक्दो रहेछु। मेरो टिचर्सहरूले पनि मलाई इन्करेज गर्नुभयो होइन। अनि त्यसरी नै मलाई चाहिँ कन्फिडेन्स बिल्डअप हुँदै गयो र अहिले चाहिँ मैले त्यही नेसनल इन्टरनेसनल जर्नलहरूमा पब्लिस गर्छु।
पत्र पत्रिकामा काम गरेको, मिडियामा काम गरेको अनुभव चाहिँ यहाँ अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ?
अहिले मैले एकदम एक्टिभली मिडियामा चाहिँ काम गरिरहेको छैन। मैले अहिले F1 soft इन्टरनेसनलमा as a corporate communications manager काम गरिरहेको छु र मैले आर्टिकलहरू चाहिँ यो technical related F1 soft international, F1 सफ्टले चाहिँ अहिले मोबाइल ब्याङ्किङ एप्लिकेसन्सहरू बनाइरहेको छ होइन। हामीले चाहिँ we connect Nepali people to financial services in simple, secure and affordable ways. So हामीले चाहिँ ब्याङ्किङ एप्लिकेसनहरू बनाउँछौँ र ब्याङ्किङ एप्लिकेसन अहिले पनि मान्छेले चाहिँ एसएमएस आएको नै मोबाइल ब्याङ्किङ भन्ने त्यो सोध्छ र हामीले चाहिँ डिजिटल वालेट ई सेवा पनि हामीले नै बनाएको प्रोडक्ट हो। र हामीले यसमा चाहिँ यो मोबाइल ब्याङ्किङ भनेको के हो, अहिले जम्मा 2%, less than 2% people use digital financial services. So त्यही भएर अब हामीले चाहिँ कसरी we can make them more Connected to financial services since 60% people don't have a bank account हैन, 60% को ब्याङ्क अकाउन्ट छैन। त्यसैले हामीले चाहिँ मोबाइल ब्याङ्किङबाट ब्याङ्क अकाउन्ट नभएको मान्छेले पनि कसरी मोबाइल ब्याङ्किङ चलाउन सक्छन् हैन, र ब्याङ्क भएकोलाई पनि अझ कसरी सजिलो पारेर हामीले मोबाइल ब्याङ्किङतिर हामीले लान सक्छौँ भनेर चाहिँ त्यसमा काम गरिरहेछौँ। र त्यो रिलेटेड आर्टिकलहरू जस्तो मोबाइल ब्याङ्किङ भनेको एसएमएस मात्रै आउनु मोबाइल ब्याङ्किङ होइन, र मोबाइल ब्याङ्किङको मिथहरू अरू के के छ, एकदम महँगो छ मोबाइल ब्याङ्किङ चलाउन भन्ने त्यो सोच छ मान्छेहरूको होइन। तर तपाईँले धेरै पैसा सेभ गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ युज गरेर चाहिँ होइन, किनभने तपाईँले कति धेरै टपअप गर्दाखेरि बोनसहरू आइरहेको हुन्छ र अब फ्लाइट टिकट्सहरू गर्नु पऱ्यो भने कति धेरै रिफन्ड आइरहेको हुन्छ कि। अहिले मैले यो प्रोजेक्ट गर्दाखेरि पनि मलाई एकदम सजिलो भयो। मोबाइल ब्याङ्किङ नभएको भए चाहिँ मैले अब हुन्छ नि गएर ट्राभल एजेन्सीमा गएर टिकटहरू गर्नु पर्थ्यो होला, मेरो टाइम हुन्थ्यो होला, तर मैले मोबाइलमै बसेर गर्न सक्छु नि त। सो त्यो रिलेटेड आर्टिकलहरू अब हामीले क्याम्पेन पनि गराएको थियौँ एउटा टाइम टु टिच ब्याक भनेर। र त्यो हामीले चाहिँ अब हाम्रो पेरेन्ट्सहरूबाट, हाम्रो अभिभावकहरूबाट धेरै कुराहरू सिक्यौँ र हामीले उहाँहरूलाई के सिकाउन सक्छौँ त भन्दाखेरि मोबाइल ब्याङ्किङहरू, यो टेक्नोलोजी सिकाउन सक्छौँ भनेर चाहिँ हामीले यो स्टार्ट गरेको थियौँ। र त्यसकै रिलेटेड आर्टिकलहरू मैले रिपब्लिकामा चाहिँ दुईवटा आर्टिकल पब्लिस गरेँ यो दौरानमा। अनि हामीले न्युज लेटरहरू बनाइरहेछौँ कम्पनीभित्रकै इम्प्लोइजहरूको लागि, कसरी चाहिँ कम्युनिकेसन इन्टर्नल र एक्सटर्नल कम्युनिकेसन कसरी इन्हान्स गर्न सकिन्छ। मैले त्यही F1 सफ्टको थ्रु चाहिँ यही कामहरूमा चाहिँ अहिले गरिरहेको छु।
कति भयो F1 सफ्टवेयरमा काम गर्न थाल्नु भएको?
F1 soft चाहिँ मैले जोइन गरेको 5 मन्थ्स भयो र 5 मन्थ्समा चाहिँ मैले यही कुराहरूलाई चाहिँ अहिले प्रमोट गरिरहेको छु, सो that Nepal चाहिँ अझै डिजिटल होस्, हामी समृद्धितिर अझै लम्कन सकौँ भनेर चाहिँ यो डिजिटल युज गरेर कसरी चाहिँ हामी इकोनोमिकली।
त्यसलाई फ्रेन्डली बनाउने भनेर।
हजुर हजुर,
विगत केही वर्ष अगाडिबाट युवाको क्षेत्रमा काम गर्दाको उहाँको अनुभवले आजभोलि धेरै युवाहरूले पढाइ सँगसँगै आफ्नो करियर बनाउनतर्फ विभिन्न क्षेत्रमा सक्रिय भई काम गरिरहेका छन्।
मैले अहिले देख्दाखेरि चाहिँ कस्तो छ भने धेरैजना युवाहरू चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ होइन। म आफै पनि त्यो स्टेजमा थिएँ, तर कतिजनाले चाहिँ धेरै ट्राई पनि गरिराख्नु भएको छ कि अहिले युएसएमएस युथ काउन्सिलको युवाहरू अथवा अरू मैले जस्तो ट्रेनिङ गर्दाखेरि भेट्छु, उहाँहरूले चाहिँ धेरै अचिभ गरिसक्नु भएको छ, थोरै सानो समयमा पनि धेरै कुराहरू गर्नुभएको छ र सबैजनाले केही न केही आफ्नो एरिया अफ वर्कबाट धेरै कुराहरू गरिराख्नु भएको छ र त्यो कुरा देख्दाखेरि चाहिँ धेरै खुसी पनि लाग्छ मलाई। र पहिला जस्तो हुन्छ नि पढ्ने मात्रै हुन्छ नि, म पढ्छु मात्रै भनेर चाहिँ धेरैजना युवा चाहिँ त्यसरी बस्नुभएको छैन। पढाइको साथसाथै अरू पनि आफ्नो आफ्नै कम्पनी अथवा आफ्नो जता वर्कहरू पनि हजुर हजुर त्यस्तो धेरै गरिराख्नु भएको चाहिँ मैले देखिरहेको छु।
उद्यमीहरू। हजुर हजुर, युवाहरू चाहिँ सक्रिय छन्, आजका नेपाली युवाहरू चाहिँ सक्रिय छन्।
हजुर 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 हजुर,
हजुर, जस्तै अब काम गर्दै जाँदा कुनै अब विदेशमा ट्रेनिङ लिने अवसरहरू केही पाउनु भएको छ यहाँले?
त्यस्तो ट्रेनिङहरू चाहिँ खासै त्यो पाएको छैन। कन्फरेन्सहरू चाहिँ म एकचोटि 2016मा इन्टरनेसनल बुद्धिस्ट कन्क्लेभमा गएँ। त्यो चाहिँ मैले एउटा आर्टिकल लेखाएको थिएँ, why is the birth place of Buddha ignored भनेर टुरिज्म रिलेटेड आर्टिकल लेखेको थिएँ, लुम्बिनीमा चाहिँ किन धेरै पर्यटकहरू जाँदैनन् भनेर। र त्यो आर्टिकलकै आधारमा चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो इन्टरनेसनल बुद्धिस्ट कन्क्लेभमा र यो 1 विकको कन्क्लेभमा गएको थिएँ इन्डियाको डिफ्रेन्ट पार्ट्स अफ इन्डिया। अनि त्यसपछि लास्ट यो मार्चमा पनि मैले यो anti trafficking international youth champions मा चाहिँ मैले पार्टिसिपेट गर्न पाएँ।
इन्टरनेसनली अब पार्टिसिपेट गरिसकेपछि देशमा पनि राष्ट्रिय रूपमा धेरै कुरामा सक्रिय भइरहनु भएको छ। आफ्नो कन्फिडेन्समा चाहिँ कस्तो किसिमको बिल्डअप हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
यसले चाहिँ अलिकति अब एउटा रेकग्निसन जस्तो हो होइन, मैले चाहिँ अझै धेरै कुराहरू गर्नु छ जस्तो फिल हुन्छ मलाई चाहिँ। अझै पनि मैले धेरै कुरा गरिसकेको छैन र धेरै it's a long way to go जस्तो लाग्छ मलाई। र यस्तो पार्टिसिपेट गर्न पाउँदाखेरि, कुनै प्रोग्राममा सेलेक्ट भएर जान पाउँदाखेरि चाहिँ खुसी पनि लाग्छ र एउटा च्यालेन्ज अनि एउटा रेस्पोन्सिबिलिटी जस्तो लाग्छ मलाई चाहिँ, किनभने अरूले नपाएर मैले पाएको एउटा अपर्च्युनिटी हो र मैले चाहिँ I need to give back भनेको जस्तो फिलिङ आउँछ, मैले चाहिँ केही गर्नुपर्छ अरू।
जिम्मेवारी बोध गराउँछ यहाँलाई।
हजुर हजुर हजुर
हजुर, जस्तै रेडियोमा पनि काम गर्नुभयो केही समय होइन, अहिले चाहिँ कन्टिन्यू छैन यहाँको?
हजुर हजुर हजुर, रेडियोमा चाहिँ अहिले मैले गरिरहेको छुइनँ। अहिले चाहिँ मैले त्यही यता मेरो काममै बिजी भइरहेको छु, अनि पढाइमा र काममा नै उ भइरहेछ र रेडियोमा चाहिँ अहिले गर्न भ्याएको छैन मैले।
हजुर, पढि पनि रहनु भएको छ, धेरै ठाउँमा सक्रिय हुनुहुन्छ, कसरी समय चाहिँ तालमेल मिलाउनुहुन्छ यहाँले?
हजुर, मैले चाहिँ सबै कुरालाई एकदम रिलेट गरेर हेर्छु कि सबै कुरा कसरी कनेक्ट गर्न सकिन्छ भनेर मैले त्यसरी हेरिरहेको हुन्छु होइन। अब मेरो अहिले चाहिँ मैले बिजनेस स्टडिज गरेँ, जेनरल म्यानेजमेन्टमा मैले स्पेसलाइजेसन गराएको छु। र मेरो सब्जेक्ट्सहरू चाहिँ लिडरसिप एन्ड कम्युनिकेसन हो होइन। सो अब यता प्रोजेक्टमा लिड गर्दाखेरि कस्तो हुन्छ, त्यो लिडरसिपको कुराहरू चाहिँ मैले जुन थ्योरी पढिरहेको छु त्यही प्र्याक्टिस भइरहेछ। अनि कम्युनिकेसनको पाटो पनि अब यता मेरो जबमा मैले कम्युनिकेसन चाहिँ हेरिरहेको छु नि त, इन्टरनल एक्सटर्नल कम्युनिकेसन्सहरू कसरी बेटर गर्न सकिन्छ भनेर। सो त्यो पढेको थ्योरी चाहिँ यता मेरो प्र्याक्टिसमा आइरहेछ कि कन्सेप्टहरू, र मैले यता काम गरेको कुरा पनि मैले अब एक्जामहरूमा लेख्दाखेरि चाहिँ त्यो कामकै एक्सपिरियन्सहरू मैले त्यसरी कनेक्ट गरिरहेको छु होइन। र क्लासमा पढेर मात्रै चाहिँ हुँदैन अहिले जस्तो लागिरहेको छ, स्पेसली मास्टर्स लेभलकोले हायर डिग्रिजहरूमा गएपछि अनि कम्युनिटीबाटै धेरै कुराहरू सिक्न सकिन्छ। डिफ्रेन्ट यो सब्जेक्टलाई र मैले चाहिँ मेरो कामलाई चाहिँ रिलेट गर्छु र रिलेट गरेपछि चाहिँ त्यो बर्डन जस्तो चाहिँ फिल हुँदैन कि ओहो मैले पढ्नुपर्छ, मैले कलेज जानुपर्छ भन्ने हुँदैन। तर त्यसले चाहिँ मलाई हेल्प गरिरहेछ यता काममा पनि, र कामले पनि मेरो पढाइलाई चाहिँ सपोर्ट गरिरहेछ र म त्यसरी ब्यालेन्स गरेर चाहिँ लगिरहेको छु।
सपोर्ट हजुर, पढाइले पनि कामलाई इन्हान्स गरेको छ, त्यसरी चाहिँ ब्यालेन्स गरेर अगाडि बढाउनु भएको छ।
हजुर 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 हजुर।
हजुर दर्शकवृन्द, काम गर्दै जाँदा पाएको सम्मान र हौसलाले अझै बढी जिम्मेवारी बोध गराई समाजमा राम्रो काम गर्न प्रेरित गरेको बताउनुहुन्छ आजको हाम्रो पाहुना युवा अभियन्ता अभिलाषा रायमाझी।
अझै पनि धेरै गर्नु छ जस्तो लाग्छ होइन। र मैले बिबिए एस इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट गरेँ र त्यहाँ मैले ग्रेजुएट हुँदा चाहिँ as a best graduating student म अवार्डेड भएको थिएँ। सो त्यस्तो अवार्ड्सहरू अनि त्यसपछि अब मलाई प्रोग्रामहरूमा बोलाउनुहुन्छ होइन, रेडियो प्रोग्रामहरूमा अब तपाईँले जसरी इन्भाइट गर्नुभयो होइन। सो त्यो नै मेरो लागि चाहिँ एउटा सफलताको एउटा कुरा हो जस्तो लाग्छ। र अरू चाहिँ जुन मैले पोजिटिभ इम्प्याक्ट देख्छु नि, मैले ट्रेनिङहरू गराएपछि अथवा मैले लेखेको आर्टिकल पढेर कसैलाई केही हेल्प भयो, ए मैले आज यस्तो नयाँ कुरा थाहा पाएँ भनेर त्यो हुँदाखेरि त्यो रेस्पोन्सहरू जुन आउँछ अथवा हजुर जुन मैले चाहिँ एउटा स्माइल देख्न सक्छु नि मैले ट्रेनिङ गरेको स्टुडेन्टहरूबाट होइन, त्यो जुन एउटा उनीहरूलाई पनि अब मैले केही गर्न सक्छु भनेर एउटा इन्सपिरेसन हुन्छ होइन।
पोजिटिभ रेस्पोन्स हजुर,
युवाहरूसँग यतिकै कुरा गर्दाखेरि पनि मैले तपाईँबाट इन्सपायर्ड भएँ भन्दाखेरि चाहिँ मलाई त्यही नै मेरो सफलता जस्तो मलाई फिल हुन्छ।
मोटिभेट हुन्छ, हौसला।
हजुर हजुर
यस्तो हौसलाले अझ अगाडि बढ्न कतिको हौसला दिँदो रहेछ, थप हौसला?
हजुर। यस्तो कुराहरूले धेरै नै हौसला दिन्छ होइन। अब यो कस्तो रहेछ भने तर धेरै यो पाएर पनि एउटा चाहिँ आफू एकदम धेरै त्यो यो नै सबै कुरा हो भनेर लिन पनि नहुने रहेछ। त्यस्तो भयो भने पनि एउटा इगो आउँछ मान्छेमा होइन। तर यस्तो कुरालाई चाहिँ अब एउटा thank you भनेर एउटा ग्रहण, एउटा धन्यवाद भनेर ग्रहण गरेर र आफू अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो खुसीमा धेरै मात्तिनु हुँदैन, दुःखमा धेरै आत्तिनु हुँदैन भनेर। सो सक्सेसहरू त अब आउँछ नै होइन, बाटोमा अब काम गर्दै जानुपर्छ। तर मैले कहिले पनि यो सक्सेसफुल हुनलाई यस्तो गर्छु, अवार्ड जित्नलाई गर्छु भन्दा पनि आफूले गर्नुपर्छ भनेर नै गरिरहेको हो। र यस्तो कुराहरूलाई चाहिँ मैले नर्मली नै लिइरहेको हुन्छु र अप्रिसिएट पनि गर्छु।
हजुर, त्यस्तै सक्सेस सँगसँगै सङ्घर्ष चुनौतीहरू पनि आउँछ नि लाइफमा होइन, कतिको चुनौतीहरू फेस गर्दै जानुभएको छ?
हजुर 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 हजुर। मैले चुनौतीहरू, मैले धेरै अवसरहरू नै पाएँ जस्तो लाग्छ मलाई होइन। अहिले के गर्दाखेरि पनि अब यङ अनि त्यसपछि फिमेल भएपछि चाहिँ रेकग्निसन पाउन चाहिँ त्यति गाह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन। तर चुनौतीहरू पनि मैले सामना गर्नु परेको छ। एउटा चाहिँ मलाई यो मास्टर्स गर्न चाहिँ मलाई बाहिर जान मन थियो होइन, तर मैले भनेको जस्तो स्कलरसिप पाइनँ कि मैले युनिभर्सिटीबाट चाहिँ एक्सेप्टेन्स लेटर पाए पनि मेरो स्कलरसिपहरू भएन होइन। र त्यो चाहिँ अलिकति अब इकोनोमिक कुराहरू आउँछ होइन, त्यो चुनौती हो। र त्यस्तो हुँदाहुँदै पनि अब कति कुरा चाहिँ आफूलाई फ्रस्ट्रेसन हुन थाल्छ नि त, कति कुरा राम्रो गर्दा गर्दै पनि अब स्कलरसिप्सहरू नपाइँदाखेरि होइन, आफूले भनेको जस्तो त्यो आफ्नो क्वालिफिकेसन भए पनि फर सम रिजन्स केही गरेर नपाउने हुँदाखेरि चाहिँ त्यसले अलिकति डिमोटिभेट चाहिँ गर्छ होइन। तर त्यो डिमोटिभेट भएर पनि हुन्छ नि, ला मेरो भएन भनेर हात बाँधेर बसिराख्न पनि भएन। म चाहिँ केही न केही गरिराख्नुपर्छ सधैँ होइन। अब यो नभए पनि यता भए पनि म पढ्छु, आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्छु, काम पनि गर्छु भनेर मैले चाहिँ अगाडि बढी नै राखेँ।
त्यसरी लगिरहनु भएको छ।
हजुर
हजुर, सपोर्टको कुरा गर्नुभयो यहाँले होइन, पारिवारिक सपोर्ट भन्नुभएको थियो, मेरो बुवाले सपोर्ट गर्नुभएको थियो यहाँलाई होइन, कस्तो छ परिवारको सपोर्ट, साथीभाइको सपोर्ट, अग्रजहरूको सपोर्ट कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। धेरै नै सपोर्ट पाएको छु, धेरै कृतज्ञ पनि छु म। मेरो घर परिवारबाट धेरै सपोर्ट भयो। मेरो मामु ड्याडी दुवैजनाले चाहिँ मलाई जहिले पनि तिमीले चाहिँ एउटा लिडरसिप पोजिसनमा केही गर्नुपर्छ भनेर त्यसरी सपोर्ट गर्दै लग्थ्यो होइन। तिम्रो लागि चाहिँ अरू कुराभन्दा पनि धेरै एजुकेसनमै तिमी फोकस गर भनेर त्यसरी सपोर्ट गर्दै आउनुभयो। र मैले मेन्टरहरू पनि एकदम राम्रो मेन्टर्सहरू पाएँ। मैले सन्तोष शाह 2013मा उहाँलाई चिन्ने अवसर पाएँ र उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो र उहाँकै थ्रु मैले धेरै अरू मान्छेहरू मन्दिरा राउत अनि उहाँहरूलाई पनि मैले चिनेर उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, ग्रुम गरिदिनु भयो, ट्रेन गरिदिनु भयो र त्यसको लागि चाहिँ म धेरै कृतज्ञ छु। र त्यो गर्दा गर्दै मेरो टिचर्सहरू, कलेजको टिचर्सहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। स्कुलदेखि नै मैले चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट पाएँ कि जहाँ चाहिँ मैले यो कन्फिडेन्स बिल्ड गर्न सकौँ र आफूले आफूलाई चाहिँ एउटा प्राउड फिल गरौँ, आफ्नो इन्टिग्रिटी भएर चाहिँ हुन्छ नि काम गर्दाखेरि अनेस्ट भएर गर्न सकौँ, त्यो खालको इन्भाइरोमेन्ट पाएँ मैले, एकदम राम्रो भ्याल्युज पाएँ कि। सो त्यो रिजनले गरेर चाहिँ म एकदम ह्याप्पी छु।
ह्याप्पी हुनुहुन्छ होइन, सपोर्ट भएको छ आफूभन्दा अग्रजहरूबाट होइन।
हजुर हजुर।
पर्सनल रुचिहरू के के छन् अभिलाषाको?
मलाई चाहिँ ट्राभलिङ गर्न एकदम धेरै मनपर्छ, ट्रेकिङ गर्न जान मन लाग्छ, हाइकिङ एकदम गर्न मन लाग्छ होइन। सो डिफ्रेन्ट पार्ट्स लाइक नेपालभित्र पनि धेरै ठाउँमा घुम्न जान मन लाग्छ। मैले त्यस्तो धेरै घुम्न चाहिँ पाएको छुइनँ अहिले पढाइ अनि त्यसपछि कामको कारणले गरेर, तर मलाई एकदम इन्ट्रेस्ट लाग्ने चाहिँ ट्राभलिङ हो। अनि मलाई सिङ्गिङ, डान्सिङ, यस्तो कुकिङहरू सबै कुराहरू गर्न चाहिँ रमाइलो लाग्छ।
यहाँले भन्नुभयो होइन, सानैदेखि सबले सपोर्ट गर्नुभयो, परिवारको सपोर्ट सबैको छ होइन। अघि बढ्दै जाँदा अब हामी भन्छौँ नि सङ्घर्ष मेहनतले चाहिँ सफलता पाइन्छ। तपाईँ पनि अगाडि बढिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, चुनौती छन् होइन, अवसर पनि धेरै पाइरहनु भएको छ। सफलता चाहिँ केलाई मान्नुहुन्छ यहाँ चाहिँ? सफलताको परिभाषा भन्छौँ नि हामी, के चाहिँ मान्नुहुन्छ?
हजुर हजुर। मेरो लागि सफलताको परिभाषा चाहिँ एउटा ब्यालेन्स रहेछ कि। कोही मान्छे एकदमै प्रोफेसनली सक्सेसफुल हुनुहुन्छ तर उहाँहरूको पर्सनल लाइफ हेऱ्यो भने चाहिँ एकदम नराम्रो हुन्छ होइन। त्यसैले यो प्रोफेसनली मात्रै सक्सेसफुल हुनु मात्रै सक्सेस होइन, सक्सेस भनेको चाहिँ ब्यालेन्स हो। एउटा तपाईँको आध्यात्मिक जीवन र यो मटेरियलिस्टिक भौतिक जीवन, यो दुइटै जीवनलाई चाहिँ सँगसँगै लान सक्नु नै सफलता हो जस्तो लाग्छ मलाई। स्पिरिचुअलिटी अनि त्यसपछि मटेरियलिस्टिक, त्यो दुइटै कुरालाई सँगै लगेर एउटा ब्यालेन्स्ड भएर आफू पिसफुल हुनु, आफू ह्याप्पी हुनु नै सक्सेस हो जस्तो लाग्छ मलाई।
अबका दिनमा पनि अझ धेरै युवाहरूलाई तालिम मार्फत स्वावलम्बी बनाउने लक्ष्य लिनुभएको छ अभिलाषा रायमाझीले। सही अवसर, आफ्नो इच्छा लागेको विषयमा निरन्तर काम अनि प्रयास गरेमा सफलता पाइन्छ।
मेरो एउटा एकदम ठुलो ड्रिम भनेको चाहिँ एउटा टप ऱ्याङ्किङ युनिभर्सिटी, एउटा आइभी लिग नै नभए पनि हुन्छ नि, एउटा एकदम राम्रो युनिभर्सिटीबाट चाहिँ एउटा डिग्री गरौँ, पिएचडी अर मास्टर्स, अर्को एउटा मास्टर्स कि त पिएचडी गर्ने, त्यो एउटा ड्रिम छ। अनि त्यसपछि मैले यही ट्रेनिङहरू नै सकेसम्म धेरै युवाहरूलाई कि त आफ्नै अर्गनाइजेसन खोलेर अथवा आफूले आफ्नो टिम एउटा इन्डिभिजुअली पनि हुनसक्छ, सो धेरै युथहरूलाई पनि मैले मोटिभेट गर्न सकौँ र एउटा बुक पब्लिस गर्न सकौँ अबको 5 इयर्ससम्म चाहिँ मेरो त्यो चाहिँ मेरो ड्रिम्सहरू छ।
हजुर, अझ धेरै युवाहरूलाई चाहिँ अवेर गराउने यहाँको सपना छ होइन।
हजुर हजुर हजुर।
हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यङ एजमा चाहिँ एक्सप्लोर गर्नुहोस् के हुन्छ नि, एउटै कुरा म यही नै गर्छु भनेर गर्नुभन्दा पनि आफ्नो इन्ट्रेस्ट के छ त आफूलाई नै बुझ्नलाई चाहिँ टाइम दिनुपर्छ। हामीसँग अहिले त टाइम छ नि त, सो पछि गएर धेरै रेस्पोन्सिबिलिटिजहरू आउँछ, आफ्नो घर परिवारलाई को रेस्पोन्सिबिलिटिज हुनसक्छ, अरू रेस्पोन्सिबिलिटी हुन सक्छ होइन। तर अहिलेको टाइम जुन यो टिनेजरदेखि लाइक 24, 25सम्मको एजमा चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ मलाई। डिफ्रेन्ट कुराहरू, डिफ्रेन्ट आफ्नो इन्ट्रेस्ट के छ त्यो बुझेर अनि पछि त्यही अनुसारले आफ्नो करियरलाई सेप गर्न सकिन्छ होइन। र अपर्च्युनिटीहरू त आउँछन् नै, तर अपर्च्युनिटी आयो भन्दैमा त्यो सबैमा हाम फाल्नुपर्छ भन्ने पनि छैन। सबै कुरामा सोचेर विचार गरेर होइन त्यसरी नै काम गर्दै जानुभयो भने सक्सेसफुल हुनु नै हुन्छ, सफलता त आउँछ नै जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, सन्तुलनसहित खुसी हुनु नै सफलता रहेछ। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।